खनाल, म बाघमारा मध्यवर्ती सामुदायिक वनको कार्यसमिति कोषाध्यक्ष। म विगतमा पनि कोषाध्यक्ष पदमा नै थिएँ बाघमारा सामुदायिक वनमा। त्यतिखेर यो अहिले विशेष गरी हात्ती दिवसको विषयमा चाहिँ यो कन्सेप्ट कसरी डेभलप भयो भन्ने कुराहरू मैले त्यतिखेर बाँदरलाई केरा खुवाइराखेको थिएँ। मैले के सोचेँ भने यो हात्तीले बफर जोन अन्तर्गतको सामुदायिक वनमा कमाइदिइराखेको छ, हामीले हात्ती छिरे बापत हामीले लिने शुल्कहरूबाट यसको आम्दानी पनि हुन्छ। त्यो आम्दानी गर्दै बापत यो हात्तीलाई वर्षमा एकचोटि दुईवटा सामुदायिक वनले 50-50 हजार रुपियाँ खर्च गरौँ र त्यसपछि हात्तीलाई चाहिँ हामीले खानेकुराहरू चाहिँ एक दिन टोटल्ली रेस्ट दिएर चाहिँ यसलाई एउटा दिवसकै रूपमा स्थापित गरेर जानुपर्छ कि भन्ने त्यो सोच लिएर आएर त्यसपछि हामीले सुरुवात पनि गरियो। यो त्यति बेला मलाई ठ्याक्कै मिति चाहिँ ठोस भएन, तर सुरुवात र यो कन्सेप्ट हामीले नै लिएर आएको हो। र त्यो हुँदै गर्दा अहिले यो व्यापक अन्तर्राष्ट्रिय चाहिँ एउटा एनिमल राइट्सवालाहरूले हात्ती अब राइडको विषयहरू पनि उठान गरिराखेको र त्यसले के छ त भन्दा यो पृथ्वीको सबभन्दा ठुलो जनावर, यसलाई संरक्षण गर्नुपर्छ। यसलाई चाहिँ दिमागको हिसाबले पनि यो असाध्यै ठुलो दिमाग भएको चाहिँ जनावर हो र यसलाई संरक्षण गर्ने दायित्व हाम्रो हो भन्ने चाहिँ एउटा आत्मविश्वासका साथ यसलाई दिवसको रूपमा चाहिँ हामीले अगाडि बढाएका पनि छौँ। यो वर्षेनी चाहिँ यो कार्यक्रम हुन्छ, साउनको 27 गते नै हुन्छ। गत वर्ष पनि त्यही भएको थियो, अहिले त्यही भयो। र यसले एउटा के छ भने संरक्षण र एनिमल राइट्सहरूको विषयलाई पनि यसले थोरै तपाईँको चाहिँ त्यो एनिमल राइट्सवालाहरूले पनि यस्ता प्रोग्रामहरू देखे भने सायद यी नेगेटिभ कुराहरू चाहिँ बजारमा त्यति ल्याउँदैन थियो होला भन्ने चाहिँ एउटा कन्सेप्ट पनि हो, होइन। अब यो एउटा सोच पनि हो हाम्रो र यो उद्देश्यका साथ गरिएको कार्यक्रम हो। यसले राम्रै भएको छ भन्ने लाग्छ।
जस्तो हात्ती जोगाउन सामुदायिक वनले खेलेको भूमिका चाहिँ के हो?
हात्ती जोगाउन सामुदायिक वनले खेलेको भूमिका भनेको एउटा चाहिँ तपाईँको जनावरहरूको वन्यजन्तुको स्वास्थ्य तथा वासस्थानको चाहिँ सुदृढीकरण भनेर हामीले कार्यक्रम पनि लिएर आएका छौँ। त्यसमा कहिलेकाहीँ हामी जङ्गलभित्रको जनावरहरू बस्ने माटो पनि परीक्षण गर्छौँ। टिबी लागेका हात्तीहरूलाई हामीले जङ्गलभित्र चाहिँ निषेध पनि गरेका छौँ र यो भयो भने अरू गैँडा लगायतका चाहिँ अरू जङ्गली जनावरमा चाहिँ त्यो सरुवा रोग हो टिबी, त्यो सर्दैन भन्ने चाहिँ त्यो पनि छ र परीक्षणहरू पनि गर्दैछौँ र अझै यसलाई प्रभावकारी रूपमा बढाएर लिएर जान्छौँ। र हात्ती संरक्षणको लागि अझै चितवन राष्ट्रिय निकुञ्जसँग यसको घाँसको व्यवस्थापनलाई चाहिँ हामी अलि जोड गरिराखेका छौँ। एउटा कोर एरिया दिएर चाहिँ उसले घाँस काट्ने, हात्तीको घाँस चर्ने ठाउँको चाहिँ व्यवस्था गरोस् भन्ने चाहिँ हाम्रो चाहना पनि छ। हामी त्यसमा अगाडि पनि बढ्दैछौँ।
चरन क्षेत्र।
प्राइभेट हात्तीको छैन, जङ्गली हात्तीको छ। प्राइभेट हात्तीलाई पनि राष्ट्रिय निकुञ्जले केही कोर एरिया चाहिँ छुट्टै दिनुपर्छ भन्ने हो।